दर्शकवृन्द नमस्कार, म विक्रम श्रेष्ठ। अहिले देशको राजनीति यसरी तातिएको छ कि भुइँचालो आए जस्तो भएको छ। कुनै पूर्व सूचना, देशको राजनीति तरङ्गित बनेको छ, राजनीतिक समीकरण बदलिएको छ र पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार करिब 19 महिने यात्रासहित अब टुङ्गिने क्रममा छ। नयाँ सरकार गठनको प्रक्रिया सुरु हुने चरणमा रहेको छ। त्यसका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा गर्नुपर्नेछ। यदि उनले राजीनामा गरेनन् भने संसद फेस गर्ने स्थिति उनले जो निर्णय गरेका छन् त्यो निर्णय अनुसार उनी अगाडि बढे भने अझै कम्तीमा बढीमा एक महिनाको समय पुष्पकमल दाहाल प्रचण्डको लागि सत्तामा रहिरहने समयावधि छ। तर त्यस पश्चात अहिले बनेको नयाँ जो गठबन्धन छ, नेपाली काङ्ग्रेस र नेकपा एमाले, जो संसदको पहिलो र दोस्रो ठुलो राजनीतिक शक्ति हो, यी दुई शक्तिसहित अन्य साना दलहरू सहितको एउटा गठबन्धन बनेको छ। त्यो गठबन्धनलाई अब राष्ट्रिय सहमतिको सरकार निर्माण गर्ने गठबन्धनको रूपमा हवाला दिन थालेको छ र त्यो गठबन्धनमा राष्ट्रिय सहमतिको सरकारमा अहिलेको सत्ता नेतृत्व गरिरहेको माओवादी पार्टी र रासोपा पार्टी समेत सामेल हुने र राष्ट्रिय सहमतिको सरकार बन्ने भन्ने अहिलेको गठबन्धनको नेतृत्व गर्नेहरूले दाबी गरिरहेका छन् र यो गठबन्धनबाट प्रधानमन्त्री बन्ने समझदारी बनेको छ नेकपा एमालेका नेता, संसदीय दलका नेता, एमालेका अध्यक्ष केपी शर्मा ओली। र केपी शर्मा ओली अहिलेको पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सत्ता समीकरणको प्रमुख राजनीतिक घटक हो। तर प्रमुख राजनीतिक घटक रहेको दल नै प्रधानमन्त्रीको साथ छाडेर विपक्षी दल नेपाली काङ्ग्रेससँग मिलेर सरकार निर्माण गर्ने चरणमा पुगेको छ। एकाएक त्यो पनि राजनीतिमा त्यस्तो कुनै हलचल पैदा भएको थिएन। राजनीतिक दलहरूबीच जो सत्तामा रहेका थिए उनीहरूबीच कुनै त्यस्तो असमझदारी पैदा भएको, खटपट पैदा भएको पनि देखिएको थिएन। साधारणतया बजेटका विषयमा, अन्य राजनीतिक नियुक्ति भागबण्डाका विषयमा सामान्य टसल हुने, वाद विवाद हुने, छलफल हुने बाहेक अरू त्यस्तो कुनै ठुलो सङ्कट ती दलहरूमा देखिएको थिएन। तथापि एकाएक केपी शर्मा ओली र शेरबहादुर देउवा बीच मित्रता बढेको छ। जब गत 15 गते, असार 15 गते शेरबहादुर देउवा र उनकी पत्नी आरजू देउवा राणा सहित केपी शर्मा ओली भेट्नका लागि उनको निजी निवास बालकोट साँझको समयमा पुगे अथवा रातिको समयमा पुगे। त्यहाँबाट भएको छलफलको सुरुवात र त्यसको परिपक्वता अहिलेसम्म आइपुग्दाखेरि नयाँ सरकार गठन गर्ने र प्रचण्ड सरकारलाई फाल्ने सम्ममा पुगेको छ। यो राजनीतिक तरङ्ग के कारणले पैदा भयो? अहिले चोक चोकमा चिया पसलदेखि बुद्धिजीवीहरू हरेक तह तब्कामा, मिडियाहरूमा यसको बहस भइरहेको छ, यसको अन्तर्यको खोजी भइरहेको छ, तर खास अन्तर्य कसैले पत्ता लगाउन सकेका छैनन्। भलै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई फालेर नयाँ प्रधानमन्त्री बन्ने र नयाँ सत्ता समीकरण बन्ने गठबन्धनको जो बीजारोपण भएको छ त्यसको 7 बुँदे सहमतिको बीचमा भनिएको छ, जुन पुष्पकमल दाहाल प्रचण्डलाई फालेर नयाँ बन्ने गठबन्धन जहाँ एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले हस्ताक्षर गरेका छन् 7 बुँदे समझदारी, देउवा निवास बुढानीलकण्ठमा बसेर त्यो 7 बुँदे समझदारीमा संविधान संशोधन गर्नेदेखि लिएर सङ्घीयताको सन्दर्भमा समेत धेरै विषयहरू विचार विमर्श गर्ने, संशोधन गर्ने सम्मको विषयहरू त्यसमा समावेश छ भनेर भनिएको छ। र यो सरकार गठन गर्नुको तात्पर्य भनेको अथवा नयाँ सरकार गठन गर्नुको तात्पर्य भनेको देशलाई जोगाउने, राष्ट्रलाई सही दिशामा अगाडि बढाउने, राजनीतिक स्थायित्वको लागि भनेर भनिएको छ। तथापि ती 7 बुँदे सहमति के के छन्, ती बुँदाहरूमा के के लेखिएका छन् भन्ने कुरा सार्वजनिक भएको छैन। तर त्यो बुँदामा यी विषयहरू समावेश छन् भन्ने स्रोतहरूको दाबी छ। स्रोतहरूलाई विश्वास गर्ने हो भने के साँच्चै यो सरकारलाई फालेर अर्को सरकार गठन हुने बित्तिकै, अर्थात् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुने बित्तिकै संविधान संशोधन लगायतका कामहरू जो अहिले समझदारीमा भनिएका छन् ती कामहरू सम्भव होला, अथवा समझदारीमा भनिएका कुराहरू गर्नकै लागि यो सरकार फेरबदल गरिएको छ कि पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले र काङ्ग्रेसलाई बेला बेलामा दिएको धोकाधडीको राजनीतिले वाक्क दिक्क भएर उनीमाथि प्रतिशोध साध्नका लागि, उनीमाथि बदलाको भावना लिनका लागि अथवा प्रचण्डलाई परास्त गर्नका लागि यी सबै तिगडमहरू भएका छन्। यो प्रश्नको जालमा यति बेला नेपालको राष्ट्रिय राजनीति अल्झिएको छ। धेरै मान्छेहरूको प्रश्न यसैमा केन्द्रित रहेको छ र यो प्रश्नको जवाफ त्यति बेलासम्म परिपक्व साथ सार्वजनिक हुने छैन जति बेलासम्म यी दुई दल, दुई नेताहरूले समझदारी पत्रमा के लेखेका छन् भन्ने कुरा सार्वजनिक गर्दैनन्। त्यसकारण अहिले यो राष्ट्रिय राजनीतिको मुख्य एजेन्डा भनेकै नेकपा एमालेका अध्यक्ष ओली र काङ्ग्रेस सभापति देउवा बीचको समझदारी पत्रमा के छ, यसको अन्तर्य के हो भन्ने विषय हो। ती समझदारी पत्र अहिले सार्वजनिक नगर्ने बित्तिकै पुष्पकमल दाहाल प्रचण्डको टिम अथवा नेकपा माओवादी केन्द्रले भन्ने बाटो पाएको छ कि समझदारी पत्रमा के छ, यसको रहस्य के हो, सरकार किन ढाल्न खोजिँदैछ। यसकारण यत्तिकै राजीनामा गर्ने स्थिति छैन, बरु संसद फेस गरिन्छ भन्ने माओवादीको अथवा प्रधानमन्त्री प्रचण्डको धारणा रहेको छ। यदि सरकार ढाल्नुको खास कुनै तात्पर्य छैन भने सात बुँदे समझदारीमा के छ यो कुरा प्रश्न हुनु पर्यो। बाहिर सडकमा जे जस्ता मागहरू गरिएको छ, बैठकहरूमा, पार्टीको हेडक्वार्टरहरूमा जे खालका छलफल र निर्णयहरू भएको भनिएको छ, ती निर्णयहरू आधिकारिक होइनन्। आधिकारिक रूपमा प्रक्रियागत रूपमा संसदमा अथवा प्रधानमन्त्रीलाई जानकारी गराउने हिसाबले वैधानिक बाटोबाट प्रधानमन्त्री हटाउने विषयमा अगाडि बढ्नु पर्यो अथवा त्यसरी अगाडि बढेको खण्डमा मात्रै प्रधानमन्त्रीले राजीनामा गर्ने अथवा थप एक्सन लिने भन्ने कुरा आउँछ। तर बाहिर बाहिर भएको छलफल अथवा हल्लाको भरमा प्रधानमन्त्रीले राजीनामा गर्ने कुरा होइन भन्ने कुरा स्वयं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सचिवालयबाट आइरहेको छ। तसर्थ अब संसद आह्वान भइसकेपछि, संसदको बैठक बसिसकेपछि त्यस प्रक्रियामा अहिले जो नयाँ गठबन्धन बनेको छ त्यो गठबन्धनमा रहेका दलहरू कसरी प्रस्तुत हुन्छन्, उनीहरूले प्रधानमन्त्रीमाथि अविश्वासको प्रस्ताव दर्ता गर्छन् अथवा विश्वासको मत माग गर्नुपर्ने स्थिति प्रधानमन्त्री प्रचण्डलाई दिलाउँछन्, त्यो पर्ख र हेरको स्थितिमा छ। तथापि अहिले संसदमा रोचक स्थिति के छ अङ्कगणितको भने प्रतिनिधि सभाको कुल सङ्ख्या 275 हो। 275 मध्ये प्रधानमन्त्री बन्नका लागि बहुमत सङ्ख्या चाहिन्छ, त्यो भनेको 138 हो। तर अहिले पुष्पकमल दाहाल प्रचण्डको सङ्ख्या सरसर्ती राजनैतिक दलहरूको निर्णय र उनीहरूको गतिविधिमा हेर्ने हो भने जम्मा 53 सिट मात्रै छ। त्यो पनि माओवादी केन्द्रको 32 र रासोपाको 21 गरेर 53 सिट मात्रै प्रधानमन्त्रीसँग छ। बाँकी सिट अथवा बाँकी सांसदहरूको मत अहिले बनेको नयाँ गठबन्धनतिर ढल्किएको छ, जुन गठबन्धनमा नेपाली काङ्ग्रेस, नेकपा एमाले जस्तो संसदको सबैभन्दा ठुला र दोस्रो दल लगायत अन्य क्षेत्रीय दलहरू, सहायक दलहरू देखिएका छन्। त्यस हिसाबले अबको संसदमा प्रधानमन्त्रीको भूमिका अथवा उनको एक्सन के हुन्छ भन्ने कुरा बडो चासोको विषय बनेको छ। भलै प्रधानमन्त्री प्रचण्डले राजीनामा नगरेको अवस्थामा अहिले नेपाली काङ्ग्रेस र नेकपा एमाले केन्द्रीय समितिको बैठक बसेर, पदाधिकारी बैठक बसेर प्रधानमन्त्रीलाई राजीनामा गर्नका लागि आग्रह गरेका छन्। अहिले भर्खरैको सूचना हो, प्रधानमन्त्री केपी शर्मा, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको मन्त्री परिषदमा रहेका नेकपा एमालेका मन्त्रीहरूलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो निजी निवास बालकोटमा बोलाएका छन्। यसको अन्तर्य हुन सक्छ अब राजीनामा पत्र प्रधानमन्त्रीलाई थमाऊ र मन्त्रीबाट बाहिर निस्क मन्त्री परिषदबाट र नयाँ सरकार गठन प्रक्रियामा अगाडि बढ्नुपर्छ भन्ने निर्देशनको लागि पनि हुन सक्छ या अरू कुनै छलफलको लागि नेकपा एमालेबाट मन्त्री भएर गएकाहरूलाई बालकोटमा केपी शर्मा ओलीले बोलाउनुको अर्थ पनि महत्त्वपूर्ण हुन सक्छ। यी समाचारहरू आज दिनभरिका घटनाक्रमहरू हुन् जसले राष्ट्रिय राजनीति थप पेचिलो बन्दै गइरहेको देखिन्छ, जहाँ रासोपा अहिलेको सरकारको सबैभन्दा मुख्य घटक मध्येको एक हो। उपप्रधान सहित गृहमन्त्री बनेर रवि लामिछाने स्वयं पार्टीका सभापति सरकारमा सहभागी छन् र उनले पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीबाट राजीनामा नगरेसम्म हामी पदबाट अथवा मन्त्रीबाट राजीनामा गर्ने छैनौँ, मन्त्री परिषदमा रहिरहनेछौँ भनेर रासोपाको पदाधिकारीको बैठकबाट निर्णय नै भएको छ। त्यस हिसाबले अब नयाँ सत्ता समीकरण बन्दा पनि यदि केपी शर्मा ओली प्रधानमन्त्री भएको अथवा समीकरणमा रहेका दलबाट कोही नेता प्रधानमन्त्री भएमा पनि अब संसदमा प्रमुख विपक्षी दल नेकपा माओवादी केन्द्र देखिनेछ भने सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टी पनि, रासोपा पनि प्रतिपक्षको बेन्चमा बस्ने लगभग निश्चित जस्तै देखिएको छ। हुन त राष्ट्रिय राजनीतिमा अनेक अनेक अनपेक्षित घटनाक्रमहरू विकास भइरहेको देखिन्छ, भन्न सकिन्न। अहिले विपक्षीमा बस्छु भनेकाहरू पनि भोलि कुनै परिस्थिति निर्माण भएर सरकारमा सहभागी हुन्छन् कि, किनकि राजनीति भनेको रात रहे अग्राग पलाउँछ भन्ने जस्तै स्थितिमा छ।
अहिलेको स्थितिमा चाहिँ रासोपा पनि केन्द्रमा रहेको छ। हुन त रासोपा स्वयं आफू पार्टीभित्रको अन्तर्विरोधको कारणले गर्दाखेरि चपेटामा परिरहेको छ। रासोपाका महामन्त्री मुकुल ढकालले जो प्रतिवेदन तयार पारेका छन्, 30 देखि 35 वटा जिल्लाहरू भ्रमण गरेर थुप्रै नेता कार्यकर्ताहरूसँग छलफल गरेर पार्टी कोमामा पुग्ने स्थिति रहेको र आगामी 84को निर्वाचनमा पार्टीले 1-2 सिट पनि जित्न मुस्किल पर्ने, राष्ट्रिय दलसम्म बन्न सक्ने स्थिति रहेको भनेर जुन प्रतिवेदन तयार पारेका छन् र रवि लामिछाने, पार्टी सभापति रवि लामिछानेमाथि उनी खरो रूपमा प्रस्तुत भएका छन्, आलोचक बनेर प्रस्तुत भएका छन् रिपोर्ट प्रतिवेदनमा। त्यसको आधारलाई आज जो छलफलको विषय बनाइएको थियो रासोपाको केन्द्रीय समितिको बैठकमा, त्यस विषयमा भएको अन्य घटनाक्रम जो विकास भएका छन्, रासोपाका महामन्त्री मुकुल ढकाल स्वयंले मुखमा मास्क लगाएर त्यसमाथि टेप लगाएर जो विरोध प्रदर्शन गरेका छन् बोल्न नपाएको भन्दै, त्यसले रासोपा थप दलदलमा फसिरहेको भन्ने देखाएको छ। अर्थात् भनाइको अन्तर्य यो हो कि अहिले राष्ट्रिय राजनीतिमा सरकार फेरबदलको जुन चपेटा अथवा जुन खालको उत्सुकता जागिरहेको छ, रासोपा त्योभन्दा बढी प्रसव पीडामा रहेको छ कि आफ्नो आन्तरिक राजनीतिक घर झगडाको कारण। यो घर झगडा अथवा राजनीतिक प्रतिवेदनले जो खालको भुइँचालो सिर्जना गरिदिएको छ, यसलाई कसरी मत्थर पार्ने, यसको निरूपण कसरी हुन सक्छ भन्ने विषयमा रासोपा बढी गम्भीर चिन्तित बनेको देखिन्छ जति राष्ट्रिय राजनीतिबाट हुनुपर्ने थियो। भलै राष्ट्रिय राजनीतिमा रासोपा चौथो शक्ति हो, त्यस हिसाबले उसको भूमिका महत्त्वपूर्ण हुन्छ नै। अब राष्ट्रिय राजनीति कसरी अगाडि बढ्छ त्यो बाँकी घटनाक्रमले देखाउनेछ।